तपाईँले त मृगको पाठालाई माया गरेर ठुलो बनाउनु भएछ। कति वर्षको भयो?
4 वर्ष हुन लाग्यो।
4 वर्ष हुन आँट्यो।
हजुर।
ए, दुध चिया खायो है? जिब्रो त लामो हुँदो रहेछ।
हजुर।
आमामामा, यो दाराले टोक्दैन?
बिहान उठेर चिया दिनुपर्ने, उसलाई चिया खान्छ। अनि
ए, मान्छेले जस्तै खान्छ चियाहरू खान्छ?
हजुर, सबै खान्छ चिया।
छोराछोरी जस्तै गरेर पालेर माया गरेर पालेको मृगलाई कहिले कहिले घरमा छोडेर जाँदा त तपाईँलाई निकै गाह्रो हुन्छ होला।
हजुर, गाह्रो त हुन्छ नि, याद आउँछ।
कता कता जाँदाखेरि त्यो के कराउँछ मृगको चाहिँ कस्तो हुन्छ आवाज?
होइन, यस्तो खाना बाख्रा जस्तो त कराउँदैन, हजुर अहिलेको जस्तै।
च्वाक च्वाक गर्छ, स्वाक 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 चुइक चुइक गर्छ, रुँदैन यो?
हजुर ठिक गर्छ,
यसलाई साह्रो पर्दा।
रुँदैन।
ए,
मैले त्यो दिन खाना पनि खाइनँ, रुएँ अनि खाना पनि खाइनँ।
रुनुभयो? हो, त्यो दिन खाना रुचेन?
अब कसरी रुच्नु, अनि खाइनँ। अनि बाबा।
ए, यो मृगको सिंह नि छ यो चाहिँ, देखाउनु नजिकै देखाइदिनु त क्यामेरामा।
हजुर,
यो दुईटा कहिले झरेको नि यो चाहिँ?
यो अस्ति 4 महिना जति भयो होला।
ए, आफै झरी जाँदो रहेछ है?
हजुर, यो पहिला झरेको थियो, अन्त यो सेकेन्डमा झरेको थियो।
ए, कस्तो दारा जस्तो हुँदो रहेछ होइन?
हजुर, अन्त 2 किलो।
ठुल्ठुलो दारा जस्तो नि। दर्शकबिन, म बिरु लिम्बू। यति बेला चाहिँ हामी हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 10 यो मेलबोटेमा गएका छौँ। दर्शकबिन, जङ्गलबाट सानो मृगको पाठा घाँस काट्न जाँदा समाएर ल्याएकी एकजना सानी बहिनीको यो कथा, मृग पाल्ने बहिनीको कथा तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो धेरै धेरै माया गरेर भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो विचारहरू देश विदेशबाट राखिदिनु होला। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम अनिसा सुनवार।
मृग पाल्नु भएको रहेछ।
हजुर।
जाउँ न, कहाँ छ हेरौँ न है, आउनु न। क्यामेराम्यानलाई पनि हामी छिट्टो छिट्टो ल्याउँछौँ। यता पाल्नु भएको छ?
हजुर, यता।
ए, भनेपछि खोर बनाएर पाल्नु भएको होला।
हजुर, खोर बनाएर पालेको, तर अहिले अलिक त्यस्तो छैन।
ए अँ, मृगले अनि टोक्दैन?
हजुर, टोक्दैन, टोक्नु त।
टोक्दैन है?
हजुर,
ए हे हे, हान्छ उसको सिङहरू पलाएको होला।
हान्नु चाहिँ हान्दैन, उसको लागि त चलेको हो त्यो चाहिँ, हामीलाई चाहिँ त्यो दुख्ने गरी नै हान्छ।
ए, माछा पनि पाल्नु भएको रहेछ।
हजुर, माछा हुन्छ, माछा हजुर, खै त्यो चाहिँ थाहा छैन।
माछा चाहिँ के हो? ठुल्ठुलो रहेछ है, किलो किलोको भयो? ए, कराउँदो रहेछ नि त, दारा पनि रहेछ नि।
हजुर, म आउँदा कराउँछ, अथवा अरू आउँदा पनि कराउँछ।
अलिकति साइडमै बस्नु न, क्यामेराम्यान अलिक छिटो आउनु न है। ए, यसले के भनेको?
त्यो खै के भन्नु होइन, के के कुराहरू अब आउनु बित्तिकै उठ्छ, अनि उठेर कराउनु थाल्छ, उसलाई मागिहाल्छ, कराउनु भन्छ, त्यस्तो गर्छ।
ए दर्शकबिन, अब मृग पाल्ने सानो बुनुको यो कथा तपाईँहरूमा हामी प्रस्तुत गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्ट्यान्ड त स्ट्यान्ड।
के खाने?
घाँसहरू दिँदाखेरि के गर्छ मृगले?
घाँसहरू दिँदा पनि खान्छ।
खान्छ है।
हजुर, दारा निक्लेको थियो।
दारा पनि निक्लेको रहेछ नि। यो दारा निक्लेको मृगले टोक्दैन?
टोक्दैन।
सिङ पनि रहेछ नि।
हजुर।
ए, सुँगो रहेछ। दारे मृग रहेछ है, भाले हो।
हजुर,
ए, कस्तो राम्रो रहेछ है। आमामामा, भाग्दैछ किन? बोलाउनु न। गरेर त रुन खोज्दैछ यो। ए, अरूलाई देख्दा चाहिँ यसले बोल्दैन? बोल्दैन?
कराउनु त कराउँछ, तर भाग्छ नि।
सिङ पनि रहेछ नि।
हजुर, यो दुईचोटि भाँचिएर
ए, दुईचोटि सिङ भाँचियो।
भाँचिसकेको। हजुर,
यसलाई चारो खुवाउँदाखेरि अथवा के के खान्छ यसले? चियाहरू पनि खान्छ, घाँसहरू?
चिया खान्छ, बिहान उठेर चिया खान्छ, अनि
ए, चिया ल्याउनु भएको छ। ए हो र, यता देखाउनु न है चिया, दुध चिया यता यता पहिला देखाउनु है।
बिस्कुटहरू सबै खान्छ।
ए, यो दुध चिया खान्छ?
हजुर।
ल खुवाइदिनु न त। ए मजाले खाँदो रहेछ नि त दुध चिया। दुध चिया खायो है। जिब्रो त लामो हुँदो रहेछ।
हजुर,
आमामामा, यो दाराले टोक्दैन?
टोक्दैन, टोक्नु त टोक्दैन, उसको लागि चाहिँ चलेको नि, तर हामीलाई त दुख्छ नि, चोटेर
सिङ पनि रहेछ। ए, घाँस पनि खान्छ? ए, घाँस पनि खाँदो रहेछ नि।
सबै खान्छ यसले।
ए,
मासु चाहिँ दिएको छैन सानैदेखिको, त्यो चाहिँ खाँदैन, नभए दिएको भए खान्थ्यो पनि होला।
मासु खाँदैन? मासु है?
हजुर,
ए, कस्तो राम्रो मृग, दारा दारा भएको रहेछ है। दारे यो भाले रहेछ नि। ए, कराउँदाखेरि चाहिँ यसले बाख्रा जस्तो कराउँछ कि कस्तो के कराउँछ मृगको चाहिँ कस्तो हुन्छ आवाज?
बाख्रा जस्तो त कराउँदैन, हजुर अहिलेको जस्तै।
च्वाक च्वाक गर्छ, स्वाक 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 चुइक चुइक गर्छ, रुँदैन यो?
हजुर, ठिक गर्छ,
यसलाई साह्रो पर्दा।
रुँदैन, त्यस्तो साह्रो पर्ने केही गरेको छैन उसले।
ए ए,
अनि यस्तो कहीँ गएर आएको छ भने पनि थाहा पाइहाल्छ।
ए अनि मृग चाहिँ कसरी ल्याउनु भयो नि?
अनि कराउँछ। मृग म त त्यस्तै क्लास 10तिर पढ्थेँ। बाबा घाँस काट्नु जाँदाखेरि सानोमै ल्याउनु भएको थियो।
ए बच्चामै पक्रेर ल्याउनु भएको?
हजुर, सानोमै। हजुर, त्यस्तै।
ए
अनि त्यति बेलादेखि नै पालेको। पहिला सानोमा चाहिँ मैसँग हिँड्थ्यो, अनि यहाँनिर पानी थिएन त्यति बेला, यो खाली थियो।
ए अँ अँ अँ
अनि यहीँनिर भित्र कुदिन्थ्यो, मेरो पछि पछि कुद्थ्यो, त्यस्तै सँगसँगै जहाँ गयो त्यहीँ जान्थ्यो। अनि अलिक ठुलो भएपछि चाहिँ यहाँनिर एउटा त्यो उयो बनाउनु भएको थियो।
अँ ए खोर बनाउनु भएको थियो?
हजुर, ठुलो बनाउनु भएको थियो, त्यहाँबाट फुस्क्यो।
अँ
अनि त्यो दिन दिनभरि हरायो।
अनि
अनि अलिक पछिबाट दिनभरि हरायो। अनि बाबा काममा जानु आँट्नु भएको थियो, त्यो काममा जानु पनि क्यान्सल गरेर बिहान त्यस्तै 9 बजीतिर हराएको।
अँ अँ
अनि बाबाको 10 बजी काममा जानुपर्ने थियो, काममा जानु क्यान्सल गरेर पनि खोज्नु सघाउनु भयो। अनि तलसम्म खोज्यौँ खोज्यौँ, अनि 2 2:30सम्म खोज्दा पनि पाएन। अनि मैले त्यो दिन खाना पनि खाइनँ, रुएँ। अनि रुएँ, अनि खाना पनि खाइनँ।
रुनुभयो? हो, त्यो दिन खाना रुचेन?
अब कसरी रुच्नु, अनि खाइनँ। अनि बाबाले खोज्नु सघाउनु भयो, भेटेन।
अँ
अनि भेटेन ल भन्नुभयो। अनि त्यहाँबाट अब र पनि हुन्छ भने अनि बेलुका ठ्याक्क बेलुका बिहान बेलुका दुध दिन्थ्यौँ।
ए अँ
खाना दिनुभन्दा अगाडि दुध खान्थ्यो। अनि दुध खाने टाइममा चाहिँ यहाँ धारामा आइरहेको रहेछ कराउँदै।
अँ ए अँ
अनि त्यति बेलै समातेर राख्यौँ। त्यहाँदेखि चाहिँ खुल्ला छोडेको छैन।
ए ए त्यहाँदेखि ऊ बाहिर निस्कन पाउँदैन?
हजुर, होइन, निकाल्दा नि हुन्थ्यो, तर अहिले त्यो कुकुरहरू ज्यादा छ नि त खुल्ला।
ए अँ ए गाउँको कुकुरहरू, भुसिया कुकुरले खाने डर हुन्छ मृगलाई।
हजुर, अनि त्यस हजुर, कुकुरले खान्छ भनेर अनि त्यही भएर मात्र ननिकालेको।
दर्शकबिन, इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 10 मेलबोटे गाउँमा चाहिँ सानैमा घाँस काट्न जाँदा भेटाएर ल्याएको मृगको चाहिँ पाठो पालेर बसिरहेकी अनिसा सुनवारको यो सफलताको कथा तपाईँहरूमाझ मैले ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै नआउनुहोला। म अनिसासँग थोरै कुराकानी गर्छु। अनिसाजी, पाल्दा त निकै गाह्रो भयो होला नि मृगलाई पहिला त?
हजुर, सुरु सुरुमा खुवाउनु साह्रो पऱ्यो, त्यो खान्थेन, अनि निप्पलबाट खुवाउँथ्यो। फर्स्टमा चाहिँ त्यो सुरुमै दुध नदिनु भन्नुहुन्थ्यो गाईको, अनि त्यो चामलको माडो जस्तो हुन्छ नि त्यस्तोहरू खुवाएर अनि बिस्तारै बिस्तारै खानाहरू खानु थाल्यो।
ए अँ
त्यही गर्दै अनि कहाँ कहाँ जाँदा पनि, बजारहरू जाँदा पनि मिठाईहरू ल्याइदिन्थेँ, अनि त्यस्तोहरू खान्थ्यो, बिस्कुटहरू।
ए अँ
अनि बिहान उठेर चिया दिनुपर्ने, उसलाई चिया खान्छ। अनि
ए मान्छेले जस्तै खान्छ, चियाहरू खान्छ?
हजुर, सबै खान्छ, चियाहरू खान्छ।
ए चिया खाने है। तपाईँ छेउमा जाँदाखेरि चिया लगेर जानुहुन्छ?
हजुर, बिस्कुट मिठाई। हजुर, चिया लगेर बिस्कुटहरू सबै खान्छ, मिठाईहरू पनि खान्छ, चिप्सहरू जे दिए पनि खान्छ।
बिस्कुट पनि खान्छ? अरू के के खान्छ? मिठाई पनि खान्छ?
त्यही सानैदेखि मासुहरू चाहिँ दिएको छैन, अनि त्यस्तो चाहिँ खाँदैन, अरू त सबै खान्छ उसले।
ए अँ बाबा मम्मीले लगिदिएको चाहिँ खान्छ कि खाँदैन?
खान्छ, तर अब मैले नदिन्जेल चाहिँ चित्तै बुझाउँदैन, कराइबस्छ।
अँ कसो गर्छ?
त्यस्तै हजुर गर्छ।
कुइ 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 गर्दै अघि नि है।
हजुर
भनेपछि तपाईँलाई चाहिँ मृगको पाठाले चाहिँ आमा सम्झेर नै माया गर्दो रहेछ होइन?
हजुर
तपाईँ त्यहाँ पुग्दा चाहिँ कराउन थाल्छ?
हजुर, कराउँछ।
ए
अन्त यहाँ माथि पनि पाल्नुभएको थियो, त्यति बेला पनि अब अरूले दिँदा नखाने, अनि मैले गएर दिएपछि चाहिँ खाने भएको थियो माथिको पनि।
अँ अँ ए माथि पनि है?
हजुर, अनि माथिको चाहिँ त्यो कता लानुभयो छोड्नुभयो थाहा भएन।
ए ए पातालमा छोड्नुभयो होला उहाँहरूले होइन?
हजुर,
अनि तपाईँले त मृगको पाठालाई माया गरेर ठुलो बनाउनु भएछ। कति वर्षको भयो?
4 वर्ष हुनु लाग्यो।
4 वर्ष हुन आँट्यो।
हजुर
ए अनि कति ठाउँ त भागेर पनि जान खोज्छ होला है? अघि फुस्केको कुरा गर्दै हुन्थ्यो एकताल होइन?
हजुर, खुल्ला छोड्दा पहिल्यैदेखि छोड्दा त भाग्थेन होला, अब त भाग्नु चाहिँ भाग्दैन, त्यही कुकुरहरूको चाहिँ डर हुन्छ।
कुकुरहरूको डर हुन्छ है, खोल्दा पनि होइन, खाइदेला भन्ने डर हुन्छ।
हजुर हजुर, त्यही डर हुन्छ अब त।
सानोमा त निकै रोयो होला मृगको पाठा घरमा ल्याउँदाखेरि, करायो होला होइन, चिच्यायो होला, कुइ कुइ गर्थ्यो?
हजुर, कराउँथ्यो राति, सानो त थियो। हजुर, यसरी कराउँथ्यो।
सँगै सुताउनु होला नानी बनाएर?
होइन,
अनि उसलाई कहाँ सुताउनु पर्थ्यो, राख्नु पर्थ्यो साँझ? डोकोले छोप्नु?
उसलाई त्यो डोकोले छोपेर राख्नु भएको थियो अलिक दिन चाहिँ, त्यस पछाडि चाहिँ अनि खोर बनाएर राख्नुभयो।
अँ ए त्यस पश्चात बाबाले खोर बनाउनु भयो अनि राख्नुभयो।
हजुर, अलिक ओह्रोसम्म नै थियो, त्यो पानीले गर्दा मक्केर चाहिँ अनि घटाउनु भएको।
अँ
अहिले बाबा भ्याउनु भएको छैन कि, अन्त अहिले चाहिँ बढाइदिनु भएको छैन।
ए अँ मृगलाई चाहिँ त्यहाँनिर चाहिँ अनि अब भित्रै राख्दाखेरि चाहिँ ऊ सुरक्षित हुन्छ, बाहिर निकाल्दा चाहिँ कुकुरहरूले खान्छ भनेर निकाल्नु भएको छैन।
हजुर, अहिले चाहिँ निकालेको छ।
भित्र पस्दा त उसले त टोक्छ होला, हान्छ होला, दाराले पनि रहेछ दुईवटा ठुल्ठुलो अहिले त।
टोक्नु त त्यस्तो टोक्ने टोक्दैन, तर उसलाई चाहिँ अब हान्नु खोजे चलेको, तर हामीलाई चाहिँ पुरै दुख्छ नि।
ए
बाबा अब मैले सफा गर्नु हुँदैन भित्र, म गयो भने त झन् साह्रो हान्छ, अनि बाबाले सफा गर्नुहुन्छ, बाबालाई त त्यस्तो त खुनै खुन बनाइदिन्छ नि।
बाबालाई पनि।
हजुर, सिङले हानेर दाराले कोरेर गर्छ।
ए तपाईँ त्यहाँभित्र पस्नु भने उहाँले दाराले कोरेको कोरै गर्छ।
हजुर, उसले त पुरै हान्छ नि, उसको बलभरिकोले हान्छ।
दर्शकबिन, हामी सँगै रहनु होला। मृगको पाठा पालेर चाहिँ बसिरहेकी चाहिँ के पो नाम बिर्सिहाल्छु।
अनिसा सुनुवार।
दर्शकबिन, मृगको पाठो पालेर बसिरहेकी अनिसा सुनुवारको यो सफलताको कथा तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, घाँस काट्न जाँदाखेरि नजिकैको जङ्गलबाट चाहिँ बाबाले चाहिँ सानो मृगको पाठा भेट्नुहुन्छ र त्यस पश्चात मृगको पाठा ल्याएर घरमै पाल्नुहुन्छ। मृगको पाठो पालेको करिब 4 वर्ष भयो। सबै कुरा बुझ्छ मृगको पाठाले। मृगको पाठाले चिया खान्छ, बिस्कुट खान्छ, मिठाई खान्छ, घाँस खान्छ। अनिसा सुनुवारले चिया लगेर दिएको दृश्य पनि तपाईँहरूलाई हामीले देखाएका छौँ भिडियो सामग्रीमा। अनिसा बिना मृगको पाठा घरमा बस्न अलिकति सधाउँदैन भनेर अनिसा भन्छन्। अनिसाजी, अनि मृग त कता कता तपाईँ नहुँदा त रुन्छ होला, कराउँछ होला?
अब यताबाट गयो भने चाहिँ देख्यो भने कराउँछ, उठिहाल्छ सुतेको छ भने।
ए अँ
यतातिर गएको छ भने चाहिँ कराउँदैन, थाहा पाउँदैन। उसले देख्यो भने चाहिँ कराइहाल्छ टाढैबाट।
कराउँछ?
हजुर, कराउँछ, सुतेको छ भने उठिहाल्छ, उठिहाल्छ।
तपाईँ त्यहाँ जानु बित्तिकै कराउँछ। बहिनीहरू जाँदाखेरि ए सुतेको छ भने उठिहाल्छ?
हजुर, उनीहरू जाँदा नि उठ्छ, उठ्नु चाहिँ अल्छी लागेको छ भने नि उठ्दैन, पछि बस्छ, कराउँछ मात्र।
बहिनीहरू जाँदाखेरि चाहिँ के गर्छ? आमा बाबा जाँदा
बाबाहरू जाँदा नि कराउँछ त्यसो त।
कराउनुहुन्छ?
हजुर
तपाईँ जाँदा चाहिँ कराउनुहुन्छ अझै मजाले।
हजुर
खानेकुरा लाँदाखेरि अनिसाले लाँदाखेरि खान्छ मजाले।
हजुर, खान्छ, अरूले दिँदा पनि खान्छ, तर मैले नदिन्जेल चाहिँ चित्तै बुझाउँदैन, कराइबस्छ।
ए कस्तो छोराछोरी जस्तै माया गरेर पाल्नु भएको रहेछ है मृग। माग्यो होला नि धेरैले मृगलाई?
हजुर, माग्ने त धेरै आउनुहुन्छ, तर दिँदिनँ।
के भन्नुहुन्छ? के भन्दै माग्नुहुन्छ माग्नेले चाहिँ?
मलाई त मेरो सामु त माग्नु भएको छैन अहिलेसम्म, बाबालाई भन्नुहुँदो रहेछ, अनि बाबाले भन्नुहुन्छ, अनि म दिँदिनँ भन्छु।
ए अँ
त्यस्तो त धेरैजना आउनुभयो।
धेरैजना आउनुभयो है। हामी लान्छौँ नि, लगेर पाल्छौँ नि, कति हजार होला नि मृगको दाम भन्नुहुन्छ होला होइन?
हजुर, त्यस्तो त खै धेरै गरिसक्नु भएको छ अरे, तर म चाहिँ दिँदिनँ भन्छु।
धेरै माया लाग्छ।
हजुर, सानैदेखि पालेको माया लाग्छ नि।
छोराछोरी जस्तै बनाएर पाल्नु भएको रहेछ। कति वर्षको पुग्नुभयो?
म अहिले 20।
ए 20 वर्षको पुग्नुभयो। कतिमा पढ्दै हुनुहुन्छ?
मैले +2 सकेको।
+2 सक्नुभयो। के बन्ने सपना छ?
अब त्यस्तो सपना त छैन,
इन्जिनियर बन्ने सपना थियो अरे है कसको चाहिँ?
बहिनीको चाहिँ थियो।
ए बहिनीको है।
हजुर
ए अँ। अनि यो छोराछोरी जस्तै गरेर पालेर माया गरेर पालेको मृगलाई कहिले कहिले घरमा छोडेर जाँदा त तपाईँलाई निकै गाह्रो हुन्छ होला।
हजुर, गाह्रो त हुन्छ नि, याद आउँछ होइन।
कता कता जाँदाखेरि?
यस्तो खाना खाँदाखेरि जहिले उबार्छु नि त, लास्ट अलिकति भए पनि उबार्छु, अनि त्यो अलिक टाढो टाढो अब पाहुनाहरू गयो भने पनि याद आउँछ क्या, खाने खाइसक्ने बेलामा, अनि उबारिहाल्छु, अनि त्यही छोडिदिन्छु।
अँ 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 मृगको याद आउँछ।
हजुर,
ए भनेपछि पाहुनाहरू जाँदाखेरि एक दुई दिन बस्दाखेरि मेरो मृग के भयो होला भनेर धेरै ठुलो याद आउँछ।
अनि मम्मीलाई नि सोध्छु, टाढो गयो भने खाना हालिदिनु भयो भन्छु, हालिदिएँ भन्नुहुन्छ, अनि सोधिहाल्छु।
अँ ए अँ मृग हराउँदा त रुको भनेर भन्दै हुन्थ्यो अघि है।
रुबेको नि त्यो दिन खाना खाइनँ मैले, 9 बजीतिर हराएको, अनि खोज्दा खोज्दा भेटेन, खानै खाइनँ त्यति बेला, अनि बेलुका मात्र खाएँ।
खाना खानुभयो त्यो दिन? अँ अँ बाबाले धेरै खोज्नुभयो होला।
हजुर, तलसम्म गयौँ, त्यो अम्लिसोको टुट्टी जस्तो हुन्छ नि, त्यस्तो बजाउँदै खोजेको, अब पहिला साउन्ड निकाल्न आउँथेन, यस्तै कराउँछ भन्थ्यो, त्यति बेला त कराउँथेन, अनि त्यस्तै कराउँछ भनेर कतिले भन्नुभयो, अनि त्यसको त्यो अम्लिसोको टुटी बजाएर त्यसरी खोज्यौँ पनि, तर भेटेन।
अँ अँ ए अँ अँ
अनि कालु राखेको छु।
नाम केही राख्नुभएको छ मृगको? ए कालु हो?
हजुर हजुर, बाबाले त्यसरी कराउँछ, के गर्छ, चुई चुई गर्छ।
मृगको नाम कालु। कालु भन्दाखेरि के भन्छ? ए कसो भन्छ? माया गरेर पाल्नु भएको रहेछ है, कालु राख्नुभएको।
बाबाले राखिदिनु भएको नाम चाहिँ बाबाले राखिदिनु।
अनि कालु गर्दाखेरि तपाईँले यहाँबाट कालु भएर बोलाउँदाखेरि सुतेको पनि उठ्छ होला है जुराक जुरुक।
हजुर, पुरा खोज्छ नि, अस्तितिर त यता माथि घरतिरबाट नि कराउँथे, पुरा खोज्थ्यो क्या, अलिक ओह्रोसम्म थियो, हो त्यसरी चिक चिक गर्थ्यो, कराउँथ्यो, ओह्रोसम्म आउँथ्यो, अनि खोजिबस्थ्यो नदेखिन्जेलसम्म, त्यसै गरिबस्छ।
ए अँ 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 के भन्थ्यो? अँ ए भनेपछि तपाईँलाई खोजेको खोजे गर्थ्यो, मेरो आमा कहाँ गयो बाबा कहाँ गयो भन्थ्यो होला होइन?
हजुर,
आमा बाबा जत्तिकै माया दिएर पाल्नु भएको रहेछ। अनि यो मृग चाहिँ अब पछि त बस्दैन होला नि ठुलो भएपछि, अझै बुढो भएपछि?
बस्दैन होइन, अब अलिक पछि बिस्तारै। अहिले बाबाले खोर बनाइदिन्छु भन्नुभएको छ, पछि चाहिँ अब यो कम्पाउन्ड बारेर नै घरमा खुल्ला नै छोडिदिने भनेर सोचिरहेको छु।
ए
अहिले चाहिँ अब त्यस्तै होस्।
खुल्ला छोड्दा त तपाईँलाई पछ्याउँछ होला फेरि जताततै जाँदा।
हजुर होस्, होइन पछ्याउँछ नै होला, तर बाहिर चाहिँ अब खुल्ला चाहिँ नछोड्ने, होस् कम्पाउन्ड बारेर चाहिँ म पाल्छु भनिरहेको छु घरमै। अब बेच्दिनँ होइन, पछि पनि जे भए पनि मरे पनि यहीँ मरोस्, तर खानेहरूमा बेच्नेहरूमा चाहिँ म काम गर्दिनँ नदिनु।
कसैलाई पनि नदिने, खानु पनि नदिने नबेच्ने पनि, साह्रै राम्रो कुरा है। अनि अब मृगले त तपाईँ नहुँदा त धेरै खोज्दो रहेछ होइन?
हजुर
घाँस चाहिँ कति लाउनु पर्छ होला घाँस लाउँदा?
घाँस पहिला चाहिँ म लाउँथेँ, अहिले चाहिँ लाउँदिनँ, मम्मीहरूले लगाइदिनुहुन्छ।
अहिले लाउनुहुन्न। कति कति खान्छ घाँस चाहिँ दिनमा?
हजुर घाँस त बाख्रालाई जतिकै हाल्नुपर्छ नि, खाइबस्छ त्यस्तो त, मजाले हालिदिनुपर्छ।
ए ए खाएको खाइ गर्छ।
हजुर अनि उसलाई बिहान बेलुका खाना चाहिन्छ, दिन्छु खाना।
ए अँ अँ
खाना नदिन्जेलसम्म त्यो चित्त बुझाउँदैन उसले।
अँ
मम्मीहरूले हालिदिनु भएको छ भने पनि म कहीँ गएको छु भने नि कराउँछ क्या मलाई देख्नु बित्तिकै, अनि नसुनेको जस्तो गर्दै कोही कोही बेला चाहिँ इग्नोर गर्दै हिँड्छु, झन् साह्रो कराएर बोलाउँछ अनि दिनै पर्छ।
अँ फेरि कोही कोही गर्छ होला होइन?
हजुर पुरै कराउँछ नि, त्यति बेला चाहिँ अलिक तिखो खाले साउन्ड निकाल्छ, ठुलो खाले कराउँछ नि।
ए सिङ पनि पलाउँदो रहेछ। कति वर्षदेखि पलाएको यो सिङ चाहिँ?
सिङ त थाहा भएन, तर एक वर्षमा दुईचोटि चाहिँ भाँच्यो।
ए दुईचोटि भाँचिन्छ, फेरि पलाइहाल्छ?
हजुर हजुर अनि अस्ति भाँचेको चाहिँ मैले खोजेर राखेको छु दुइटा मायाले नि, होइन बेच्छु बेच्छु भन्नुहुँदै थियो नि त।
ए ए अँ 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 अँ
अनि अब घरमा पनि बस्दिनँ, अनि अब बेच्नुहुन्छ होला भनेर त्यो सिङ चाहिँ 3 दिन लाएर भए पनि खोजेर मैले 3 दिनमा चाहिँ दुईवटा भेटाएँ।
अँ कतिको लामो रहेछ?
लामो छ, लामो लामो नै छ, अनि त्यहाँबाट त्यो राखेको छु।
ए अँ ए भनेपछि त्यो सर्पले काँचुली फेरेको जस्तै सिङले पनि काँचुली फेर्दो रहेछ है?
हजुर ठकठक भाँचिँदो रहेछ, एउटा अगाडि भाँच्यो भने त्यसको भोलिपल्ट अर्को पनि भाँचिरहेको हुन्छ।
ए फेरि भाँचिहाल्छ।
हजुर अनि म त ठोकाएर भाँचेको होला भन्थेँ, भरे त्यो आफै भाँचिँदो रहेछ, जातै त्यस्तो रहेछ।
ए आफै भाँचिँदो रहेछ है?
हजुर
लाखौँ दर्शकले हेर्नुभएको छ है। मृग पालेर चाहिँ, मृगको पाठा पालेर चाहिँ भाइरल भयो कि अरुण होइन?
हजुर अरुण सुनुवार,
मृग पालेर चाहिँ, मृगको पाठा पालेर चाहिँ भाइरल भयो कि अरुणा सुनुवारलाई, ए मृगको पाठो पालेर चाहिँ भाइरल भयो कि अनिसा सुनुवारलाई लाखौँ दर्शकले हेरेर माया गर्नुभएको छ।
अनिसा सुनुवार।
बिरु लिम्बूको फ्यान फलले, टिभी नेपाल अनलाइन टेलिभिजनको फ्यान फलले है, उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? मृग पनि पाल्न सकिँदो रहेछ भनेर
अब हजुर पाल्नु सकिन्छ। अब तपाईँहरूले भेट्नुभयो भने पनि त्यसरी नखाइदिनु होला होइन, यसो नमारिदिनु होला, पालेर राख्नुहोस्, त्यही भन्छु।
पालेर राख्नु होला होइन, त्यही भन्न चाहनुहुन्छ।
हजुर
तपाईँलाई धेरैले माया गर्नुभएको छ अनिसा सुनुवारलाई है, तपाईँको साथीभाइले पनि हेर्नुभएको छ मिडियामा, हिट टिभी नेपालमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब सबै सधैँ यसरी नै माया गरिदिइराख्नुहोस्। अनि तपाईँको
Biru Limbu, hit TV Nepal
Biru Limbu hit TV नेपाललाई पनि सधैँ सपोर्ट माया गरिदिइराख्नुहोस् यसरी नै। अनि तपाईँहरूले पनि कहीँ त्यस्तो भेट्नुभयो भने उहाँलाई नै सम्पर्क गरेर यसरी नै गरिदिनुहोस्, आइदिनु होला।
आइदिनु होला मिडियामा होइन, आफ्नो अनुभवका कुरा सुनाइदिनु होला होइन।
हजुर